है। यो जोइन्ट कमिटीको काम चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यसमा ट्राफिक हुन्छ, महासङ्घको अध्यक्ष हुन्छ, होइन, डिजी साहब हुन्छ, महानगरको एकजना हुन्छ, होइन, अनि मजदुरका एकजना हुन्छ, होइन।
मजदुरका पनि कोही राख्नु पर्यो।
अनि त्यसपछि हाम्रो के भन्छ यसमा यातायात मन्त्रालयको त भइसक्यो, सडक विभागको एकजना हुन्छ, होइन। सो हामी के गरौँ भन्दाखेरि एभ्री मन्थ समीक्षा गर्ने एउटा यो टिम बनाउँ, स्थायी कमिटी मेकानिजम बनाउँ, ताकि हजुरको के नहोस् भन्दाखेरि चाहिँ तपाईँको ट्राफिक सरले चाहिँ अब डिजी साहबको टाइम छ भनेर भन्दाखेरि अर्कोको टाइम हुँदैन।
स्थायी एउटा
सो एभ्री मन्थ हामीले एउटा टाइम मिलायौँ भने समस्या कहाँ छ त, के के भयो त यो महिनामा समस्या भने त हामी सबैजना मिलेर ल सडक विभाग यहाँ हुनुहुन्छ, सडक विभाग यो होइन।
विवादै नगरी सल्भ हुन्छ।
अब यसको विद्युतको पार्ट हाम्रो छ, हामी सल्भ गर्छौँ। यातायातको ट्राफिकको व्यवस्थापन पार्ट छ यतापट्टि छ, यो उहाँहरूले सल्भ गर्नुहुन्छ। यो भन्ने बित्तिकै हजुरको सबैजना टिम मिलेर तपाईँको सल्भ कलेक्टिभ एफर्ट भयो, डिसिजन तुरुन्तै भयो, होइन।
झगडा नगरी।
सो यो मैले अहिलेसम्म यो 3 मन्थ्समा तपाईँको जति पनि मन्त्रालयहरूको समस्या चाहिँ के देखेँ भन्दाखेरि चाहिँ इन्टर कोलाबोरेसन र कोअर्डिनेसन, दुईजना मन्त्रालयको बिचमा तपाईँको चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन नभएको र त्यो मिटिङ नभएको कि त्यो समस्याको।